नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म प्रवीण शिवकोटी। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अधिकांश स्थानीय तहको नयाँ बजेट आज। प्रतिनिधि सभामा मन्त्रीहरूले बजेटमा उठेका प्रश्नको जवाफ दिँदै। नेपालगञ्जको भेरी अस्पतालमा रेबिज विरुद्धको खोप अभाव, दैनिक 100 भन्दा बढी बिरामी प्रभावित। रुसी भाडाको सैनिक समूह वाग्नर विद्रोहबाट पछि हट्यो। वाग्नर प्रमुख प्रिगोजिन बेलारुस निर्वासनमा, राजधानी मस्कोमा सुरक्षा व्यवस्था कडा। र साफ च्याम्पियनसिपमा आज दुई खेल, समूह बीका बंगलादेश र मालदिप्स भिड्ने, लेबनानले भुटानसँग प्रतिस्पर्धा गर्ने। अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट आज ल्याउँदैछन्। 753 पालिकामध्ये केहीले भने यसअघि नै बजेट सार्वजनिक गरिसकेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074ले लागू गरेको व्यवस्था अनुसार असार 10 गतेभित्रै नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने व्यवस्था गरिएको छ। पोखरा, भरतपुर र विराटनगर महानगरपालिकाले नीति तथा कार्यक्रम र बजेट नगरसभामा प्रस्तुत गर्नेछन्। काठमाडौँ र ललितपुर महानगरले नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेका छन् भने आज बजेट ल्याउने तयारी गरेका छन्। वीरगञ्ज महानगरले भने यसअघि नै बजेट सार्वजनिक गरिसकेको छ। नीति तथा कार्यक्रम र बजेट ल्याउन बाँकी अधिकांश स्थानीय तहले आज नै सार्वजनिक गर्ने तयारी गरेका छन्। कृषि, पर्यटन र रोजगारीलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी अधिकांश स्थानीय तहको छ। स्थानीय तहले सार्वजनिक गरेको बजेट असार मसान्तभित्र पारित गरिसक्नुपर्नेछ। प्रतिनिधि सभा बैठकमा आजदेखि बजेटमाथि उठेका प्रश्नको मन्त्रीहरूले जवाफ दिँदैछन्। बिहान 10 बजेदेखि सुरु भएको बैठकमा उपराष्ट्रपति कार्यालयको बजेटमाथि छलफल सकिए लगतै मन्त्रालयगत प्रश्न र त्यसको जवाफ चल्नेछ। सांसदहरूले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीहरूले जवाफ दिनेछन्। आज गृह, वन तथा वातावरण, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, सहरी विकास, उद्योग, वाणिज्य तथा आपूर्ति, भौतिक पूर्वाधार तथा यातायात र सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाफ दिने कार्यसूची छ। मन्त्रालयगत जवाफका लागि पर्सिसम्मको कार्यतालिका बनाइएको छ। मुख्यमन्त्री र अर्थमन्त्रीले आफू खुसी बजेट ल्याएको भन्दै सत्ता पक्षबाटै विरोध भएपछि लुम्बिनी प्रदेश सभाको बैठक स्थगित भएको छ। भूगोल र जनसङ्ख्याका आधारमा समान बजेट नआएको भन्दै सत्ता पक्षबाटै विरोध भएको हो। सत्तापक्ष धेरै सांसदले नै बजेट सच्याएर मात्र पास गर्न सरकार समक्ष माग गरेपछि आजका लागि बोलाइएको प्रदेशसभाको बैठक नै स्थगित गरिएको हो। लुम्बिनीमा मुख्यमन्त्री कंग्रेसका दिल्लीबहादुर चौधरी छन् भने अर्थमन्त्री माओवादी केन्द्रका धनबहादुर मास्के छन्। बैठक असार 13 गते बुधबारका लागि सारिएको छ। शुक्रबारको मितिमा सूचना प्रकाशन गरिए पनि प्रदेशसभा सचिवालयले त्यसलाई हिजो मात्रै सार्वजनिक गरेको थियो। माओवादी केन्द्रका प्रमुख सचेतक इन्द्रजित थारूले बजेट संशोधनका लागि प्रदेशसभामा स्थगित हुनु सरकारको अपरिपक्व र गैर जिम्मेवार व्यवहार भएको आरोप लगाएका छन्। जनता समाजवादी पार्टी जसपाको विधान अधिवेशन काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा सुरु हुँदैछ। जसपाले निष्क्रिय समिति खारेज गर्ने र बाँकी समितिलाई छरितो बनाउने तयारी गरेको छ। नयाँ विधान मस्यौदामा संघीय परिषद 1100, केन्द्रीय समिति 700 र राजनैतिक समितिमा 150 सदस्य रहन सक्ने प्रावधानलाई संशोधन गरिएको हो। केन्द्रीय समिति 151 सदस्य हुनेछ। मस्यौदा विधान अध्यक्ष उपेन्द्र यादवले अधिवेशनमा प्रस्तुत गर्दैछन्। देशभरबाट 800 भन्दा बढी प्रतिनिधि सहभागी हुने विधान अधिवेशन 3 दिनसम्म चल्नेछ। आज पहिलो दिन उद्घाटन सत्र हुनेछ। त्यसपछि मस्यौदा समितिको तर्फबाट विधान वाचन भएर प्रस्तुत हुनेछ। भोलि विभिन्न 10वटा समूह बनाएर विधान मस्यौदामाथि छलफल हुनेछ। पर्सि सो विधान पारित गरेसँगै विधान अधिवेशन समापन हुनेछ। विधानको मस्यौदामाथि विभिन्न सरोकारवालाहरूसँग छलफल भइसकेको पार्टीले जनाएको छ। विधान अधिवेशनमा केन्द्रीय समितिलाई प्रतिनिधि बनाइएको छ। पार्टी संरचनामा रहेका सबै समितिबाट विधान अधिवेशनमा प्रतिनिधिहरू आमन्त्रण गरिएको छ। बागमती सहित 5 प्रदेशमा आज भारी वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी वायुको साथै भारतको उत्तर प्रदेश आसपास रहेको न्यून चापीय प्रणालीको प्रभावले अहिले बिहानदेखि नै देशका विभिन्न भागमा वर्षा भइरहेको छ। भारी वर्षाले सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने पूर्वानुमान गरिएको छ। आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। धेरै पानी पर्ने भएकाले आज यी प्रदेशमा सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रहरू प्रभावित हुन सक्ने अनुमान गरिएको छ। राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुनेछ। विपद घन्टी बजाएर आउँदैन, आइसकेपछि यसले पुर्याउन सक्ने क्षतिको अनुमान पनि गर्न सकिँदैन। तर विपद आइसकेपछि स्थानीय प्रशासन, जनप्रतिनिधि र सुरक्षा निकायले हातेमालो गर्दै अगाडि बढ्ने हो भने कठिनभन्दा कठिन परिस्थितिमा धेरै खालका विकल्प निकाल्न सकिन्छ भन्ने उदाहरण यसपटक पाँचथर जिल्लाले प्रस्तुत गरेको छ।
असार 3 गते आएको बाढीले मेची राजमार्ग र तमोर नदीका मोटरेबल पुल बगायो। पाँचथरका हिलिहाङ, फालेलुङ र याङवरक गाउँपालिकासँगै सिङ्गो ताप्लेजुङ जिल्लामा सडक सम्पर्क टुट्यो। वारीका मान्छे वारी र पारीका मान्छे पारी नै सीमित भए। ताप्लेजुङ र हेवा पारीको पाँचथरका स्थानीय तहमा रहेका सवारी र ढुवानी साधनलाई इन्धन अभाव भयो। औषधि र दैनिक उपभोग्य वस्तुको आपूर्ति ठप्प भयो। सरकारले हेवा खोलामा बेली ब्रिज निर्माणका लागि सामग्री त पठायो, तर यसको निर्माण गर्न कम्तीमा 15 दिन कुर्नु पर्थ्यो। उद्योग वाणिज्य संघका पदाधिकारी, फिदिम नगरपालिकाका जनप्रतिनिधि, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय मिलेर तुइन बनाए। त्यही दिन राहत सामग्री पठाउन स्थानीय प्रशासन सफल भयो।
यो याङबरक एकको चाहिँ खोलाघारी चोकमा चरम खाद्यान्न सङ्कट अभाव भएको कारण त्यहाँको जुन मान्छेहरू उद्धारका लागि बसिरहनु भएको थियो त्यहाँ तिनीहरूबाट बारम्बार सम्पर्क आएपछि त्यहाँ पठाउनको लागि यो 35 बोरा खाद्यान्न लगायतका सामग्रीहरू त्यो वैकल्पिक माध्यमको प्रयोग गरेर हामीले अहिले पठाइरहेका छौँ।
बिहिबार घिर्नी बनाएर मान्छे तार्न थालियो। त्यही दिन फिदिमका युवाहरूले अर्को जुक्ति निकाले कि खोलाको माथि पाइपलाइन राखेर पेट्रोल र डिजेल पारीपट्टि पठाउने। पाइप टाँगेर मोटर जडान गरी परीक्षण गर्दा त्यो पनि सफल भयो। अहिले दैनिक 3000 भन्दा धेरै तेल खोलो तारेर पठाइँदैछ। तेल पठाउन थालिएपछि खोला पारी आएका सवारी र ढुवानी साधन आवश्यकता अनुसार इन्धन भरेर फर्कन थालेका छन्।
हिजो 2000 लिटरसम्म गयो कम्पनीको लागि। यहाँबाट मोटर राखिएको छ, पारी गएर अरू गाडीले रिसिभ गरेर तेल लाने गरेको छ।
चौथो विकल्पमा खोलामा बाँसको फड्के हालियो। शनिबारदेखि यो फड्केबाट सयौं यात्रुसँगै मोटरसाइकल वारपार हुन थालेका छन्।
एउटा फड्के त हाल्न सकिन्छ भन्ने चाहिँ हामी युवाहरूले चाहिँ एउटा चासो राख्यौँ र आएर मेयर साहबसँग पनि कुरा गऱ्यौँ। मेयर साहबले गर्दा लु यो काम चाहिँ तुरुन्तै गर्नुपर्छ, म मेरो तर्फबाट सम्पूर्ण सहयोग म गर्छु, के गर्नुपर्छ गर्छु, तपाईँहरू सक्रिय भएर लाग्नुहोस् भनेर भन्नुभयो।
लङ लास्टिङसम्म चाहिँ यो पुल प्रयोग गर्न सकिन्न। यसलाई चाहिँ छोटो समयसम्म यो हाइवे सुचारू नहुन्जेलसम्म एक महिनादेखि 10 महिनासम्म चाहिँ प्रयोग गर्न सकिन्छ।
यतिका विकल्प खोजेर बाढी पहिरो प्रभावित क्षेत्रको जनजीवन केही सहज भएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
उत्तरी धादिङको खनियाबासमा व्यावसायिक अलैँची खेती मासिँदै गएको छ। अलैँची सुक्ने र किरा लाग्ने क्रम बढ्दै गएपछि चिन्तित बनेका किसानले खेती नै मास्न सुरु गरेका हुन्। व्यावसायिक अलैँची खेतीबाट राम्रो आम्दानी गर्ने खनियाबासका किसानले रोग पत्ता नलागेपछि वैकल्पिक खेती गर्न लागेका हुन्।
अहिले पछि समयमा चाहिँ अहिले धेरै नफल्ने यसरी चाहिँ मरिरहेछ।
उत्तरी धादिङको खनियाबास र गंगा जमुना गाउँपालिकामा अलैँचीको व्यावसायिक उत्पादन हुँदै आएको थियो। सर्लाहीको चन्द्रनगर गाउँपालिकाले स्नातक तह अध्ययनरत छोरीहरूलाई नगदसहित सम्मान गरेको छ। बाल विवाहको अन्त्य र उच्च शिक्षामा छोरीहरूको पहुँच बढाउने अभियान अन्तर्गत गाउँपालिकाले कक्षा 12 उत्तीर्ण गरी स्नातक तहमा भर्ना भएका 75 जना युवतीलाई जनही 11,000 सहित सम्मान गरेको छ। सो अवसरमा मधेस प्रदेशका शिक्षा मन्त्री यादवले चन्द्रनगर गाउँपालिकाको कदमले साक्षरता अभियानलाई सफल बनाउन सघाएको बताए। चन्द्रनगर गाउँपालिकाले गत वर्षदेखि नै कक्षा 12 उत्तीर्ण र 20 वर्ष उमेरपछि विवाह गर्ने छोरीलाई मण्डपमै पुगेर 50,000 रुपियाँ सहित सम्मान गर्दै आएको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालमा रेबिज विरुद्धको खोप अभाव भएको छ। रेबिज खोप पठाइदिन अस्पतालले गरेको आग्रहको संघीय र प्रदेश दुवै तहका स्वास्थ्य मन्त्रालयले व्यवस्था गरेपछि सेवा प्रभावित बनेको हो। रेबिजको खोपका लागि दैनिक 100 भन्दा बढी बिरामी भेरी अस्पताल पुग्ने गरेका छन्।
छोरीलाई कुकुरले टोकेपछि निशुल्क उपचार गर्न पाइने आशामा भेरी अस्पताल पुगेकी सीता केसीलाई स्वास्थ्यकर्मीले रेबिज विरुद्धको खोप नभएको जानकारी गराए। अस्पतालको 12 नम्बर कोठामा सीता जस्तै रेबिजको खोप लगाउन जानेहरू धेरै भेटिन्छन्, तर अस्पतालमा खोप नभएका कारण उनीहरूले सेवा पाउन सकेका छैनन्।
हजुर, किन्नु पर्यो, किन्न पनि बाहिरै गएर लिएर आयौँ, रोडभन्दा उतै बाहिरै गएर लिएर आयौँ। यहाँ पनि पाइएन, भित्रको मेडिकल पनि पाइएन, सिद्धिया छ भन्नुभयो क्या। अब आउने नआउने के हो, अब खर्च भयो 600 पर्दो रहेछ एउटा उसको लागि, भ्याक्सिनको लागि।
धेरै त समस्या पर्यो। अब यहाँ निःशुल्क भनेर आएको, अब यहाँ पैसा पर्यो, झन् लाइनमा पनि लाग्ने, यस्ता उता गर्ने, त गाह्रो त परिहाल्छ नि।
पश्चिम नेपालकै यो ठूलो सरकारी अस्पतालले वैशाख महिनासम्म रेबिजको खोप निशुल्क उपलब्ध गराउँदै आएको थियो। जेठ पहिलो सातादेखि खोप सकिएको हो। खोप अभावको कारण देखाउँदै जेठ 28 गते सूचना नै निकालेर अस्पतालले सेवा दिन छाडेपछि कुकुरले टोकेकाहरू महँगो शुल्क तिरेर बाहिरबाट खोप किन्न बाध्य छन्।
निःशुल्क पाउनु पर्यो अनि धेरै भएको छ, किनेर लाउनु कोही लाउन सक्ने हुन्छन्, कोही लाउन नसक्ने हुन्छ।
सरकारले रेबिज विरुद्धको खोप निशुल्क गरे पनि अस्पताललाई आवश्यक मात्रामा खोप उपलब्ध नगराउँदा स्वास्थ्यकर्मी र बिरामी तथा तिनका आफन्तबीच दिनहुँ चर्काचर्की पर्ने गर्छ। यसबारेमा भेरी अस्पतालका प्रवक्ताले आफूलाई जानकारी नै नभएको भन्दै पन्छिए भने अस्पताल प्रमुख सम्पर्कमा आएनन्। तर बाहिरबाट किनेर ल्याएको खोप लगाइदिँदै आएका स्वास्थ्यकर्मीले खोप सकिएको बताए।
प्रशासनलाई हामीले बुझ्दाखेरि हामीले यहाँबाट जानकारी गरेको, अनि प्रशासनले माथि बुझ्दा छैन अरे, काठमाडौँ पनि छैन अरे। अनि यता धनगढी महेन्द्रनगर पुगेर पनि फेरि त्यहाँको जे होस् स्टोरबाट 500-600 ल्याएपछि 28भन्दा अगाडि नै सिद्धिएको थियो कि। अनि हामीले केही दिन फेरि चलायौँ।
केन्द्रीय तथा प्रदेश आपूर्ति केन्द्रमै खोपको मौजदात नभएको भन्दै आपूर्ति सहज नहुन्जेल निशुल्क सेवा सुचारू राख्न असमर्थ रहेको अस्पतालले फेसबुक मार्फत जनाएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, पार्टी विधानलाई आफू अनुकूल व्याख्या गर्ने प्रवृत्तिलाई के भन्ने? ए अलोकतान्त्रिक अभ्यास, बी पुस्तान्तरणको अनिच्छा र सी विकल्प नभएर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नेपाल साफ च्याम्पियनसिप 2023 को समूह चरणबाटै बाहिरिएको छ। भारतसँग 2-0 गोलले पराजित भएपछि नेपालको यात्रा समूह चरणभन्दा अघि बढ्न सकेन। कान्तिराबा स्टेडियममा भएको खेलको पहिलो हाफमा कुनै गोल भएन। 16 मिनटमा आकाश मिश्राको क्रसमा साहल अब्दुल समदको प्रहार बाहिरिएपछि घरेलु टोलीले अग्रताको मौका खेर फाल्यो। 17 मिनटमा आयुष घलानको क्रस भारतीय डिफेन्डरलाई लाग्दै बाहिरिएपछि नेपालको कर्नरको मौका गुमेको हो। लकेन लिम्बूको कर्नर भारतीय डिफेन्डरले क्लियर गर्दा डिबक्स बाहिरबाट एरिक विष्टको सशक्त प्रहार भारतीय गोलरक्षक गुरप्रीत सिंह सान्धुले बचाउँदै भारतको खतरा टारे। 34औं मिनटमा मनिष डाङ्गीको क्रसमा विमल घरती मगरले बल नियन्त्रणमा लिन नसक्दा नेपालले मौका खेर फाल्यो। 43औं मिनटमा सनिस श्रेष्ठले क्रस दिएको बल आयुष घलानले सदुपयोग गर्न सकेनन्। सोही मिनटमा अन्जन विष्टको स्थानमा आवास लामिछाने मैदान प्रवेश गरे। 60 मिनटसम्म नेपालले 73 स्थानमाथि रहेको बलियो टोली भारतलाई गोलरहित बराबरीमा रोक्न सफल भयो। सुनिल छेत्री 62औं मिनटमा घरेलु टोली भारतका लागि गोल गर्न सफल भए। त्यसको 8 मिनटपछि महेश सिंहले गोल गरी 8 पटकको च्याम्पियन टिम भारतको जित सुनिश्चित गरेका हुन्। यो जितपछि भारत एक खेल अघि नै समूह एबाट सेमिफाइनल पुगेको छ। यसअघि भारतलाई 4-0 गोलले हराएको कुवेत पनि अन्तिम चारमा प्रवेश गरिसकेको छ। नेपालले अब पाकिस्तानसँग मंगलबार खेल्दैछ। दुवै टिम प्रतियोगिताको सेमिफाइनल होडबाट बाहिरिसकेकाले सो खेल प्रतिष्ठाका लागि मात्रै हुनेछ। नेपालले पहिलो खेलमा कुवेतसँग 3-1 को पराजय बेहोरेको थियो। भारतले भने पाकिस्तानलाई 4-0ले हराउँदै विजयी सुरुवात गरेको थियो। नेपाल यसअघि सन् 2015मा भारतमै भएको संस्करणमा समूह चरणबाटै बाहिरिएको थियो। त्यो बेला पनि नेपाल भारतसँगै निर्णायक खेलमा पराजित भएको थियो। साफ च्याम्पियनसिपमा आज दुई खेल हुँदैछन्। समूह बी अन्तर्गत आज बङ्गलादेश र मालदिप्स आम्ने सामने हुनेछन्। यो खेल नेपाली समयअनुसार दिउँसोको 3:45 बजे कान्तिरवा स्टेडियममा हुनेछ। 2003 को च्याम्पियन बङ्गलादेशले पहिलो खेलमा लेबनानसँग 2-0 गोलको पराजय बेहोरेको थियो। आजको खेलमा पनि हारको श्रृङ्खला दोहोर्याए बङ्गलादेश समूह चरणबाट बाहिरिनेछ भने लगातार दोस्रो जित दर्ता गर्दै मालदिप्स अघिल्लो चरण प्रवेश गर्नेछ। मालदिप्सले आफ्नो पहिलो खेलमा भुटानलाई 2-0 गोलले हराएको थियो। यता लेबनान भुटानसँग राति 7:45 बजे प्रतिस्पर्धामा उत्रनेछ। भुटान 15 वर्षपछि प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्ने हो भने लेबनान र बङ्गलादेश विरुद्धका बाँकी खेल जित्नै पर्ने दबाब छ। समूह एबाट भारत र कुवेतले अन्तिम चारमा स्थान बनाइसकेका छन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।